पनि लाउनु पऱ्यो भनेर देख्न सक्नुहुन्छ। म नानी म चाहिँ यो।
2 hours later.
Hello साथीहरू, नमस्ते अनि सेवा। साथीहरू, म चाहिँ आज धेरै टाइम पछि भिडियो लिएर आएको छु भन्दा नि त्यत्तिकै घरकै घरि यसो काम गरेको भिडियो बनाउनु पऱ्यो भनेर आइरहेको छु। अनि साथीहरू, हजुर एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्न चाहन्छु। अनि म चाहिँ कहिलेकाहीँ भिडियो बनाउने गर्छु। अनि नाम सुषमा राई फ्रम भोजपुर। कसै कसैले भन्नुहुन्छ मलाई नाम ठेगाना चाहिँ भन्दैनौ भन्नुहुँदै थियो। अनि मेरो नाम चाहिँ सुषमा राई हो। अनि म चाहिँ भोजपुरबाट भन्न चाहन्छु। अनि के भन्नु, त्यही हो, म कहिलेकाहीँ भिडियो बनाउने गर्छु अल्छी नलागेको बेला भन्न चाहन्छु। अनि त्यही हो। अनि साथीहरू, चिसोको सिजन छ, हजुरहरूलाई के कस्तो छ भन्न चाहन्छु। के भन्ने हौ, बोली नै आउनु छोडेछ हौ, धेरै पछि भिडियो बनाएर हुँदा। सर्ट भिडियोहरू त के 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 बनाइराखेको हुन्छु। सो आज चाहिँ म चाहिँ मेरो के छ हौ काम भन्दाखेरि घरमा हल्का प्याज रोप्नु पऱ्यो भनेर त्यसको भिडियो बनाउनु आँटिरहेको थिएँ। अनि म चाहिँ मेरो फोन चाहिँ यहाँ कोठामा थियो क्या, चार्ज माथिबाट थियो कोठामा। अनि म चाहिँ आज कोठाबाट भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर साथीहरू म चाहिँ माथिबाट कोठामा आइरहेको छु। अनि अब तलबाट गएर प्याज रोप्नुपर्ने हुन्छ। आज मम्मी बजार जानुभएको थियो, अनि प्याजको बिरुवा लिएर आउनुभएको छ। अनि त्यही प्याज रोपेकोहरू भिडियो बनाउनु पऱ्यो भनेर साथीहरू म चाहिँ भिडियो लिएर आइरहेको छु। सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई। अनि सुरुमा खासै मेरो बोली राम्रो भएन होला, अब बिर्सिहालेछु हौ। नमस्ते सेवा भन्थेँ कि हेलो साथीहरू भन्थेँ, के भन्थेँ त्यही बिर्सेँ। जे भए पनि त्यही हो। अब धेरै पछि भएछ साथीहरू भिडियो बनाएको, बोल्नै नआउने भयो मलाई त। के भन्ने, सुरुमै हाई हेलो भन्थेँ कि के भन्थेँ त्यही थाहा बिर्सिहालेछु। अनि त्यही भन्दै भन्दै ल साथीहरू हामी चाहिँ काम गरेको ठाउँमा भेटौँला है त। साथीहरू म चाहिँ बारीमा आइसकेको छु। त्यही के त त्यो भनिहालेँ, कोपी के अरे प्याज रोप्ने ठाउँमा आइसकेको छु। अनि म चाहिँ प्याज रोप्नु पऱ्यो भन्दैछु। फेरि मैले भिडियो बनाएको चाहिँ के साह्रो मान्छेले देखेको देखेको हो। अनि माथिबाट के के भनिदिन्छ नि, मलाई लाज लाग्छ साथीहरू। आज चाहिँ म जसरी भए पनि भिडियो फुल बनाएरै छाड्छु, राम्रो होस् या नराम्रो होस् होइन। मैले धेरै हारेस खाइसकेँ। अस्ति भने पनि बनाएँ, भिडियो बनाएँ, फेरि एडिट गर्छु, एडिट गर्दै जान्छु, ए गुड एडिट गर्दै जान्छु। ल ल यही भिडियो बनाउनु के के गर्नु भनेर क्या छिटो आउनु ल भनेको। जता हात मुख धो अनि मुमाले चाउचाउ दिनुहुन्छ, अनि खाएर मेरो भिडियो बनाउनु ल। अनि तर म भिडियो बनाउनुपर्छ है त। साथीहरू मैले चाहिँ भदैनी गोठाला गएको थियो। अनि मेरो यहाँ आज जसरी भए पनि भिडियो एउटा बनाउनु पऱ्यो भनेर छिटो गोठालाबाट पठाइदिएँ भनेको थिएँ नि त। अनि त्यही भएर आएछ। पर धारामा जा अनि हात मुख धोएर धुनु, अनि त्यहाँ चाउचाउ ल्याइदिनु भयो होला मुमाले खाएर, अनि यहाँ आइज ल। अनि भिडियो बनाउनु पऱ्यो भनेर बोलाएको छु साथीहरू। अनि त्यही अरू बेला पनि भिडियो त बनाउँथेँ बनाउँथेँ, अनि अन्तिममा गएर त्यो राति सुत्दैखेरि भिडियो एडिट गर्थेँ, कहिले यता झरेर लाग्ने, कहिले यता झरेर लाग्ने, अल्छी लाग्ने। अनि आज चाहिँ म जसरी भए पनि भिडियो बनाएर राम्रो त हुँदैन, एडिट गरेर म हाल्छु भन्नेको साथ म आएको छु साथीहरू। त्यही हो। अनि अलिक बोल्नु भएको छैन साथीहरू मेरो चाहिँ, किनकि यहाँ मुखमा घाउ आइरहेछ। हुँदैछ त सबैलाई नसुनाउनु भन्छ, किन नसुनाउने होइन, यहाँनिर घाउ आइरहेछ मेरो चाहिँ, अनि त्यति मजाले बोल्नु भएको छैन। ल साथीहरू यति भन्दै म चाहिँ कामतर्फ लाग्छु है त। मैले चाहिँ के निर्णय गरेँ भने साथीहरू, अरूतिर रोप्नु भने त्यति साह्रो राम्रो नहोला जस्तो भयो प्याज। पहिला पनि रोपेको थिएँ यहाँ तलतिर, त्यति राम्रो भएन। अनि पोहोर पनि यहीँ रोपेको थिएँ, राम्रै भएको थियो। अनि आज चाहिँ हाम्रो चाहिँ के छ भन्दा यहाँ यति कोपी छ, कुखुराले खाइदिएर पत्ता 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 जति सबै कुखुराले खाइदिएको यो सबै। अनि त्यो फुल अलि छ, धेरै नै थियो, खाइसक्यौँ। अनि कोही अरू अरूलाई पनि दियौँ अलिअलि, अनि यति बाँकी रहिरहेछ। अब यो चाहिँ म यसलाई उखाल्छु, अनि उखालेर राख्छु। अनि राखेर यताको सागहरू पनि अलिअलि उखाल्छु। अनि प्याजको बिरुवा चाहिँ यति छ, 5 मुठा छ, 5-6 मुठा छ। अनि यहाँ खाली बनाएर म चाहिँ यहाँनिर रोप्नु पऱ्यो भन्दैछु साथीहरू। देख्न सक्नुहुन्छ म चाहिँ यहीँनिर रोप्ने। यहाँ सबै कुरो छ हौ, फेरि गाजर पनि छ, अनि के छ हौ, गाजर पनि छ, कोपी पनि छ। अब उखालेर यो सागलाई चाहिँ म धेरै नै उखालेर फ्याँकिदिन्छु। अनि देख्न सक्नुहुन्छ हाम्रो यो सोप भन्ने सोप हो, यति अग्लो अग्लो भइसक्यो। अनि यो चाहिँ धनियाँ हो।
धनियाँ र सोपे फाल्टो फाल्टै छरेको थिएँ, अहिले यस्तो भयो सोप र धनियाँको हालत देख्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो सागबारी है साथीहरू, सागबारी देख्न सक्नुहुन्छ। यति खानु मन छ भने कृपया आउनुहोला, म एक एक डोकै दिइहाल्छु तपाईँहरूलाई, मेरो साथीहरूलाई।
साथीहरू मैले चाहिँ अब यहाँ कोपी उखाल्नुपर्ने हुन्छ। अनि यता कुन चाहिँ कचेली नानी, म चाहिँ यो कोपी चाहिँ उखाल्छु होइन। कोपी उखालिसकेपछि म चाहिँ यहीँनिर खनेर एकछिन बसेर खाइसक्न नानी त ल बनाउनु ल, म यति बसेर गम गम खाइसक्छु पहिला। अनि त्यसपछि चाहिँ म चाहिँ यहाँ माथिबाट मैले भिडियो बनाएको सबैजनाले होइन, माथिबाट अहिले देखिरहनु भएको छ, लाज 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 पो लागिरहेछ साथीहरू बोल्नु होइन, देखिरहोस्। अनि मेरो चाहिँ काम ल काम ततातिर लागेँ, अरूले के भन्छ कसो भन्छ भन्ने कुरा म लागिनँ होइन, म मेरो काम ततातिर लागेँ। यो कोपी हेर्नुहोस्, यो कुखुराले खानु पनि कतिसम्म खाइदिएको, बाफ्रे बाफ्रे बाफ्रे, हेर्नु सक्नुहुन्छ साथीहरू, सबै कुखुराले खाइदिएको। बुवाले ढुङ्गाले दिँदा दिनुहुँदा दिनुहुँदा पनि यो कुखुराले नटेरी नटेरी खाएको हो साथीहरू। ल अर्ग्यानिक कोपी ड्यान ड्याङ कोपी साथीहरू, कोपी या कोपी यो चाहिँ आफ्नै घरमा फलाएको है साथीहरू, यो आफैले बनाएको है, यो एकदम अर्ग्यानिक कोपी हो। अब यसलाई भोलि खाने, धेरै छैन नि त, त्यही भएर सबै उखालिदिनु पऱ्यो भनेर। यो चाहिँ हेर्नु न के माया लाग्दो बिचरा, यत्रो नै थिएछ, त्यो पनि पत्ताले होला यस्तो अब यो खै के भएर हो यत्रो भइरहेको रहेछ यो चाहिँ। म मेरो साथीहरूलाई गाजर एउटा मात्रै देखाइदिन्छु ल, म गाजर चाहिँ धेरै खनिनँ किनकि अलिक टाइममा राख्नु पऱ्यो भन्दैछु, यहाँ यसको काम छ हौ। ए है त साथीहरू, म एउटा गाजर भनेर देखाउँछु ल तपाईँहरूलाई। लुगा पनि अलिक राम्ररी लाउनु पऱ्यो हौ, अलिक राम्रो हुनु पऱ्यो हौ। आया अलिक राम्रो लुगा लगाएर त्यहाँ भिडियो बनाउनु भन्नुहुँदै थियो मलाई मान्छेहरूले, कस्तो राम्रो लुगा लाउनु हौ, लुगै छैन यति राम्रो लुगा यस्तो हो, घर बस्दा के राम्रो लाउनु होइन, त्यही भएर। आमामामा कति साह्रो हौ, कस्तो लुगै छैन पो भने साथीहरू, लुगै छैन होइन, घर बस्दा के को राम्रो लुगा लाउने होइन भनेर चाहिँ घर बस्दा लाउने लुगा यस्तै हो, घर बस्दा लाउने राम्रो लुगै छैन भनेको होला, खोइ के भनेको हौ त्यही हो। ला साथी देख्नुहुन्छ गाजर, यो गाजर हो, गाजर यो पनि मैले रोपेको हो। एउटा म देखाइदिन्छु ल तपाईँहरूलाई, खन्नु अलिक चक्कर आएको गाजर। साथीहरूले सायद यत्रो गाजर देख्नु भएको छैन होला होइन, तर हाम्रो घरमा छ, हाम्रोमा फलाएको छैन यसपालि गाजर। हेर्नु साथीहरू, आमामामा यो चाहिँ मलाई सघाउन आएको यस्तो भयो। खै साथीहरू कोदाली नबिना नहुने रहेछ। आमामामा एटेरिका मैले त नसक्ने, यता लिएर नानी पछि नानी अरू त नउखाल्नु है गाजर त, अनि भोलि पर्सि यसको धेरै चाहिँ रोपेको थिएनौँ कि हामीले, अलिअलि यो छरिदिएको थिएँ। अनि बाबाले यो कृषिबाट पाउँछ नि त हाम्रो, अनि त्यहीँबाट लिएर अलिअलि छरिदिएको थियौँ, तर यस्तो होला भन्ने मैले सोचेको पनि थिइनँ। सबै कुरोलाई यही रहेछ, मलजलै रहेछ। आमामामा ल ल हेर्नु साथीहरू, यत्रो गाँजा, यत्रो गाँजा देख्नु भएको थियो तपाईँहरूले, देख्नु भएको थियो होला कति। हेर्नुहोस् गाँजा, अनि यत्रो गाँजा उखालेर फल्नु भनेको राम्रो होइन त, तर धेरै छैन, 25-26वटा चाहिँ छ है साथीहरू। अस्ति 4-5वटा उखालेँ, यति नै हो हाम्रो गाजर। भयो, देखाइसक्यौँ ल, अब धेरै हेर्नु न उहाँहरूको आँखा फुट्छ। यो चाहिँ प्याजको बिरुवा हो, यही प्याज रोप्नु पर्यो भन्दैछु।
यहाँनिर यो कोपी उखालेको गाजर अलिअलि यहाँ पनि
अलिक मलाई
आउनु
आउने है मेरो हकमा के गरेर आउँछ म?
आउनु न, यहाँ आइदिनु न एकचोटि। हुँदैन।
हेर सबै होस्ना गाजर फेरि सबै उखालेछ हौ। बिउ राख्नुपर्छ भनेको थिएँ।
उता ऊ हेरिदिनु न।
खै के गर्नु, हेर्नु सबै हेर गाजर उखालेर
अनि यहाँनिर बिरुवा टिपेको राखेको छु त।
सबै नै उखालेर सागहरू कहाँ कुखुराले यहाँ सबै कुखुरा आउँछ त्यसले बार्दो रहेछ त। सानो पोल्नु सबै यसले उसले कुखुराले खोर्सेर अब के राख्छ, के गर्छ कोही?
अब बार्नुपर्छ गिर्तीले।
सबै अस्ति पनि ऊ जत्तिकै
अब उखालेर यहीँ रोपिदिनु त कहाँ हुन्छ नि, त्यो त्यहीँ होस्।
एउटा ऊ साग पनि पक्क पारेछ।
अनि कहाँनिर रोप्नु त, अरूतिर हुँदैन र।
म चाहिँ साथीहरू यो मल पनि लाउनु पऱ्यो भनेर जङ्गलको मल खाएर आइरहेको छु। मल अब यही नयाँ डालोमा एक डालो त मल लगेर ल्याइदिन्छु। लाऊ, यही डालोमा पनि होला हौ हाम्रो। म चाहिँ मल लाउनु सुरु गरेँ।
साथीहरू, म चाहिँ धेरै मल लगाएर होइन, धेरै मल लाउनु पऱ्यो, यत्रो यत्रो आलु त्यो प्याज फलाउनु पऱ्यो भनेर म चाहिँ यति यति लाउँदैछु है त। रोप्नु पर्ने रोप्नु थालिसकेँ। अब मैले चाहिँ रोप्नु सुरु गरेँ। के गर्नु आँटेको हौ? अब त्यहाँ खेलिरहेछ। अब बिम उसलाई चाहिँ फेरि क्यामेरामा आउनु एकदम मन पराउँछ कि, अनि क्यामेरामा लु आइज लु देखि देखि भनेर मैले चाहिँ त्यहाँ सागमा अडाएर होइन अडाएँ। अनि त्यसपछि मैले चाहिँ यहाँ भिडियो बनाउन थाल्दैछु। ल साथीहरू, अब मैले चाहिँ यहाँ चाहिँ धेरै धेरै मल लगाएँ, अनि त्यो बस्तुको रासन पनि लगाएँ। अनि लगाएर थोरै होस् तर यत्रो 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 फलोस् भनेर मैले यहाँ रोप्दैछु साथीहरू है त। ल मैले रोप्नु सुरु गरेँ प्याज। अरूले 3 गरा 1 गरा होइन रोप्छ, हामी टु ड्याङ बनाएर यतिमै काम। ल साथीहरू, 1 2 3 मैले रोप्नु थालेँ भन्नु अरे। अरूले चाहिँ कसरी रोप्छ होइन, अरूले चाहिँ प्याज रोप्नुहुन्छ थाहा छैन। म चाहिँ यसरी कोद्रो बाईले स्वारै स्वारै रोपिदिने हो साथीहरू। अरू तपाईँहरूलाई नि आउँदैन भने सिक्नुहोस् है मबाट भनेर भनिदिएको है साथीहरू। फेरि त्यसले प्याज रोप्नु जानेको केही बोल्नु पो हुँदैन त, केही बोल्नै हुँदैन, जिस्किएको के हो केही बुझ्दैन नि त कोही कोही मान्छेहरूले। त्यही भएर मैले चाहिँ यसरी नै प्याज रोप्दैछु। म चाहिँ यसरी रोप्छु प्याज, तपाईँहरू कसरी रोप्नुहुन्छ? तँलाई आउँदैन नानी नरोप्नु।
तपाईँले चाहिँ नआएको।
मैले अस्ति पनि 2-3 मुठा त रोपेको छु रोप्नु चाहिँ, तर त त्यति राम्रो फस्टाएको छैन। त्यो चाहिँ के भयो भयो, मल नलाइ चाहिँ रोपेको थिएँ, अलिअलि लगाएको थिएँ, त्यो भएर राम्रै भएन। अनि
उहिले किरा।
यति प्याज कति खानु होला नभनिदिनुहोस् है साथीहरू, जति हुन्छ त्यति खाने हो। राम्रो भयो भने त आफूलाई खानु भइ पो हाल्छ है।
ल साथीहरू, मैले चाहिँ प्याज रोपिसकेँ है, रोपिसकेँ। यति रोपियो, धेरै त रोपिएन, बिउै यति त पुग्यो।
हिर्की लिएर त्यहाँ टार्नुपर्छ है कुखुराले।
मम्मी कहाँबाट आउनुभएको?
के हौ सुँगुरले चारो लिएर आएको नि।
साथीहरू, म चाहिँ प्याज पनि रोपिसकेँ। अनि यो कोपीलाई अब यहाँ सामासिनी पार्दैछु। अब घरमा भोलि घरैभरि खाने गाजा यति त खानु ल। भरे
साथीहरू, मैले चाहिँ प्याज पनि रोपिसकेँ। अनि रोपिसकेर अब चाहिँ आजको मेरो काम यति नै। अब म भान्सामा लाग्नुपर्ने हुन्छ। अनि अब यस्तै भिडियो आजको यस्तै भयो, यही अलिअलि प्याज रोपेँ अनि त्यही भन्नु त्यस्तै भयो मेरो काम आजको चाहिँ। भन्दै भन्दै साथीहरू अर्को भिडियो अब कुनै समय कुनै बेला लिएर आउँछु भन्दै आजको चाहिँ यो भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। साथीहरू, सबैजनाले मेरो भिडियोलाई चाहिँ फुल हेरिदिनु होला, माया गरिदिनु होला। अब राम्रो त हुँदैन, सो यत्तिकै र पनि हेरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै भन्दै साथीहरू म चाहिँ आज यो भिडियोबाट बिदा लिन्छु। ल, अब धेरै बोल्नै आएन हौ। अनि यति मेरो सधैँको साथीहरूले चाहिँ हेरेर सपोर्ट गरिदिनु होला। अनि यति न्यू साथीहरू हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बास यति नै, हजुरहरू आफै सबैले बुझिहाल्नुहुन्छ के के गर्नुपर्छ भनेर भन्दै आज चाहिँ ल बिदा भएँ साथीहरू, बाई बाई।